दार्जिलिङ सहर अन्धकार छ। दार्जिलिङ टाउनमा कहीँ बत्ती छैन। यहाँ दार्जिलिङ टाउनमै नै आगलागी भएको घटना हजुरहरूलाई देखाउन गइरहेको छु। अब चाहिँ तार छोडिदिन्छ, अब चाहिँ तार छोडिदिन्छ। यो
हेलमेट कहाँ छ? हेलमेट कहाँ छ? ओ जता गाडीबाट हेलमेट लिएर त सिधाएर चढ्यो।
विदाउट प्रिकसन चढेको, विदाउट प्रिकसन चढेको माथि।
एउटा
माथिको पनि छ, माथिको। बिजुली विभाग कर्मचारी त्यो माने तिमीहरूलाई। यस्तो टाइममा पनि अब ह्याट्सअप इलेक्ट्रिसिटी डिपार्टमेन्ट। आमा, तिमीहरू भयङ्कर हो नि हो त।
यता देखाउ न, लाइट यता देखाउ।
पटेका राखेको थियो है यहाँ।
होइन, उयो यताको सर्भिस गयो भनेपछि।
आएर।
इतना दिन से उठाया नहीं है क्या?
नहीं, ये अंदर वाला
कितना दिन से उठाया नहीं है।
आगो लागेको अब निप्नु कति टाइम लाग्छ त्यो हामीले भन्नु सक्छ? हामीले कहाँ भन्नु सक्छ?
कहाँनिर लाग्यो भने आगो?
माथि लागिरहेको। होइन, हामी यहाँ सर यहाँ आगो लागेकोमै छ कि, तर उहाँहरूको लाइन काटेको छु कि सर। यो चाहिँ रोड उयो छ नि त, रोड लाइट छ कि सर।
हजुर। त्यस्तो उयो छैन दा, त्यो अलिकति झाप्राहरू देख्छ कि मैलाको त्यो माथिको म्युनिसिपालिटीको टोइलेट छ नि, कुन चाहिँ त्यो।
यता बस, तारहरू झर्दैछ, यता बस। के छ त भित्र? अन्त निस्केन नि त पानीहरू, भाइलहरू चाहिँ यत्रो कतिवटा पानी के को खाएर आएको र आएको त्यस्तो छ नि त। गोडाउन होइन, नपर्दा त्यसै बारेर गर्नु त्यही त होला, आयो होला, कुन चाहिँ आयो होला।
अगाडि नजानुहोस् है।
हिजो रात हाई टेन्सनले गर्दा कति बजी सुतेको? 12:30मा। 11:27मा टक्क लाइन चार्ज गऱ्यो हो। त्यहाँदेखि हेरेर गयो, त्यहाँदेखि सामानहरू थर्मोमिटर गरेर गाडीहरू गएर हामीलाई घर लाने। त्यही थिएन हौ, त्यस्तो मेन्टल मान्छे बस्छ। आयो होला नि कुन चाहिँ के हुन्छ पुरै आयो होला। आज अब दिवालीको दिन अरू केही भएन, आयो।
लाइफ दिँदैछ है।
तपाईँ के भन्नुहुन्छ भाइ, आज भाइस चेयरम्यान के छ यहाँको सिचुएसन अलिक बताइदिनुहोस् न।
सिचुएसन त अब अहिले त अलिकति ठिकै नै छ हो। फिलहाल त अब फायर ब्रिगेडको आएर धेरै नै निभायो। यो पटेकाहरू ब्यान गरेको छ भनेर मात्रै भन्थ्यो, खै त अब यो यसरी पटेकाहरू ब्यान त गरेको छैन नै रहेछ, पड्की नै रहेको छ। अघिसम्म राम्रै माहौल थियो, अब अचानक यस्तो भयो।
अनि यो घटना भएको पटेकाको कारणले हो?
पटेकाकै कारणले त हो, अरू त कुनै कारणले देखेन मैले। जुन चाहिँ यो रकेट बम कि के भन्ने उडेर आएर जब चाहिँ माथि लाग्यो भनेर भन्दैछ, म चाहिँ त्यति बेला अब आँखाले त देखेन, तर अहिले आएर हेर्दैछु है। भन भगवान्को दयाले मान्छेहरूलाई चाहिँ केही पनि भएन रहेछ। र यो म्युनिसिपालिटीकै बिल्डिङ हो, हुनु त पुरानो बिल्डिङ हो। माथि चाहिँ के राखेको छ, कसो राखेको छ के थाहा छैन, खालि देख्दा चाहिँ झाप्राहरू मात्रै देख्दैछ। खालि पुरा एउटा मेन्टल मान्छे चाहिँ बस्छ अरे यहाँनिर, सुन्नुमा आउँदैछ। तर अब यसको जानकारी अब हाम्रो 28 तारिक अफिस खुलिन्छ, त्यो खुलेपछि चाहिँ हामी पनि यसको इन्भेस्टिगेसन गर्नेछौँ।
हुन्छ हुन्छ, thank you very much. र दार्जिलिङ नगरपालिका भाइस चेयरम्यानले भर्खरै मात्र जानकारी गराउनु भयो कि जुन प्रकारले पटेका जुन फायर क्र्याकर्स ब्यान गरे तापनि दार्जिलिङ सहरमा जुन प्रकारले पड्किँदैछ है, त्यसैको कारणले नै गर्दा मात्र यो घटना हुन सकेको अनुमान लगाइरहेको छ। अहिले पनि हामी अलिकति सिचुएसन अलिकति यसमा छौँ है, माथिबाट अब टिनहरू आइरहेको छ है। र हामी अब यस जुन लाइभमा तपाईँहरू हुनुहुन्छ है, उहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ या सचेत गराउन चाहन्छौँ कि दिवाली हो, सबैले मनाउनु पर्छ, तर जुन प्रकारले हामी मनाउँदाखेरि जुन फायर क्र्याकर्स ब्यान भएको कारणले गर्दाखेरि आज यो घटना हुन गयो है। यस्तो घटना बारम्बार नदोहोरियोस् भन्ने हामी भन्न चाहन्छौँ। र हामीसँग फेरि दार्जिलिङ नगरपालिकाको भाइस चेयरम्यान फेरि जोडिनु भएको छ, के भन्न चाहनुहुन्छ?
यहाँ हाम्रो वाटर वर्क्सको भाइहरू पनि आइपुग्यो है।
हजुर,
म्युनिसिपालिटी जति नै बेला घटना भए पनि, जतिसुकै होस्, चाडबाड होस् या राति नै होस्, जुनै समयमा पनि हाम्रो मान्छेहरू तयारीमै हुन्छ। उहाँहरू पनि आइपुग्यो र पानीको बन्दोबस्त पनि हामीले गरिदिएको छौँ, सबै नै गरिदिएको छौँ। तर भगवान्को दयाले अहिलेसम्म कुनै कोही मान्छेलाई चोटपटक आएन, त्यो चाहिँ हामीलाई सबभन्दा राम्रो भयो दसैँ माघ तिहारको बेलामा है। त्यहाँ नै मात्रै भर्खर हामीले यहाँनिर टोइलेटको सिवेज पनि खोलेर गएको हौँ। हामीले चाडबाड भनेर हामी छुट्टी भनेर बसेको थिएनौँ, काम चाहिँ हाम्रो लगातार भइ नै राखेको छ। यसरी राति पर्दा पनि हामी यसरी आएको छौँ।
हुन्छ, thank you.
म त यहाँबाट भर्खरै गएको थिएँ हो।
प्रकाश।